हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो सुशीला रिमाल युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगका साथ म फेरि पनि उपस्थित भइसकेकी छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो भ्लग चाहिँ स्टार्ट गर्न जाँदैछु। सो साथीहरू, आज चाहिँ हामी मामु छोरा भएर चिकन बिरयानी बनाएर खाने भनेर प्लान गरिरहेछौँ। त्यही भएर हामी चाहिँ अलिअलि सामान पनि लिन जाँदैछौँ। रात रात पर्न लागिसक्यो, अब हल्का अलिअलि सामान पनि सिद्धिएको थियो, त्यही भएर हामी पसलमा सामान लिन जाँदैछौँ। त्यसपछि आएर हामी चिकन बिरयानी आमा छोरा मुकबाङ गर्छौँ। Let's see कस्तो हुन्छ। मैले अस्ति नै एक दुईचोटि नै बनाएर खाएको छु, खान चाहिँ राम्रै भएको थियो। अब योचोटि पनि बनाउँछु, कस्तो हुन्छ है त। बेबी हेलो गरिदिनु अब।
हेलो।
ल है त साथीहरू, अब म सामान पसल आइपुग्नु लागेको छ। अब हामी सामान लिएर आउँछौँ। मलाई त्यस्तो त्यो टोटल्ली होटलको जस्तो प्रपरली चाहिँ बनाउन आउँदैन, आफूले बनाएर खाने होममेड तरिकाले बनाउँछु। कस्तो हुन्छ हेरौँ, let's see. अब त रात पर्न लाग्यो, यतातिर त आइपुग्नु लाग्यौँ हामी। सो गाइजहरू, सामान पनि लिएर आइसकेँ। अब म चाहिँ बनाउनतर्फ लाग्छु। गाइज, अब चाहिँ मैले मासु मिक्स गर्नको लागि हल्का बेसार हालेँ, स्वादअनुसार नुन, त्यसपछि जिरा धनियाँको पाउडर थोरै हालेको चाहिँ। अब चाहिँ मैले थोरै फुड कलर र लेमन पनि हालेँ। यो लेमन हालेपछि चाहिँ मजाले मसलाहरू भित्रभित्र लाग्छ, त्यही भएर। अब यसलाई म एकछिन आधी घन्टा जति राखेर यो रोस्ट बनाउँछु। मैले यो मासुको पिस चाहिँ ठुल्ठुलै बनाएको छु, सानो चाहिँ त्यति राम्रो देख्दैन, त्यही भएर। साथीहरू, मासु तारेर चाहिँ सक्यो। अब यसमा म यसलाई चाहिँ प्याज त्यसपछि टमाटर हालेर ग्रेभी बनाउँछु। यो चाहिँ तेल बसालेर प्याज पनि पकाउँदैछु। यो प्याज हल्का रातो भएपछि यहाँ टमाटर हाल्छु। टमाटर चाहिँ अलि धेरै हाल्नुपर्छ, अनि अलि मात्र ग्रेभी हुन्छ। अब यो रातो हुन्छ, अनि त्यसपछि म हाल्छु है त। यतिको रातो भइसकेपछि चाहिँ अब टमाटर हाल्छु मैले। यो पनि एकछिन मजाले पकाउँछु। टमाटर यतिको पाकिसकेपछि चाहिँ म हल्का बेसार हाल्छु, थोरै हालेँ बेसार। त्यसपछि जिरा धनियाँको धुलो हाल्छु। म चाहिँ धेरै मसलाहरू हालेको मन पर्दैन, सादा सादा सिम्पल सिम्पलै मनपर्छ, त्यही भएर स्वादअनुसार नुन हालेँ मैले। अनि यसमा चाहिँ अहिलेको अदुवा लसुनको पेस्ट पनि हाल्छु। अब यो मसलाहरू चाहिँ मजाले पाक्नुपर्छ, अनि त्यसपछि मात्रै चिकन हाल्छु। पानी हालेर यो मसला चाहिँ एकछिन मजाले पकाउँछु म। एकछिन 5 मिनट जति छोड्छु यसलाई, अनि पकाउँछु। हरू पाकुन्जेलसम्म अब म यहाँनिर चामल भिजाउँछु। चामल चाहिँ मैले यो बिरयानी बनाउने चामलै भनेर किनेर लिएर आएको। कति हुन्छ आफ्नो इच्छा अनुसार हाल्न सक्नुहुन्छ। हामी चाहिँ मामु छोरा मात्र छौँ, त्यही भएर धेरै हालिनँ है त मैले। यति भए पुग्छ हामीलाई। अब यो चाहिँ 10 मिनट जति टुक्रिन नि भएन, यो सलक सलक 10 मिनट जति भिजाउँछु म पानी हालेर हल्का। मसला चाहिँ यतिको ग्रेभी भइसकेपछि चाहिँ अब म मासु हाल्छु है त्यसमा। अब यसलाई नि एकछिन मजाले पकाउँछु म। अब यो चाहिँ एकछिन मजाले पाक्छ, अनि चाहिँ रेडी हुन्छ है त। ल त यतिको चाहिँ भयो। अब यसलाई एकछिन छोपेर पकाउँछु। मसलाहरू मोलिदिनु पऱ्यो नि त। यता मैले चामल पनि भिजाएर राखिसकेको छु। सो गाइज, अब मैले थोरै पानी पनि बसालेँ। पानीमा चाहिँ यो सुकुमेल, त्यसपछि यो दालचिनी हालेर यो मजाले उमाल्छु, यसको बास्ना आउँछ। त्यसपछि थोरै तेजपत्ता पनि हालेर यो चाहिँ मैले मजाले उमाल्छु भकभक भएर, यसको हल्का कलर आउँछ। मासु चाहिँ यतिको ग्रेभी भइसक्यो। अब यो रेडी भइसक्यो। कुकर बसाले, प्रेसर कुकर, राइस कुकर भएको भए चाहिँ झन् सजिलो हुन्थ्यो। मेरो राइस कुकर थिएन, त्यही भएर प्रेसर कुकरमा मैले केही पनि हालिनँ। अब थोरै बिचबिचमा मैले पिँधामा चाहिँ चामल राख्छु। चामल चाहिँ यतिको भइसकेपछि चाहिँ अब म यहाँबाट थोरै मासु र अहिलेको यो ग्रेभी पनि राख्छु बिचमा चाहिँ यसरी यो राख्छु मजाले। अनि फेरि मैले यसलाई चामल नै राख्छु। चामल नै राखिसकेपछि चाहिँ फेरि मैले यहाँ माथिबाट ए अब थोरै बाँकी बसेको चिकनको ग्रेभी राख्छु। यो राखिसकेँ। पानी चाहिँ यतिको उम्लेर कलर आइसक्यो। अब म यसमा चाहिँ यही पानी हाल्छु मजाले। यो छानेर हाल्दा पनि हुन्छ, यत्तिकै हाल्दा पनि हुन्छ। मैले चाहिँ यत्तिकै हालेँ है त। यत्तिको भइसकेपछि चाहिँ अब मैले यसलाई एक सिटी लगाएर पकाउँछु। कस्तो हुन्छ है त अब चाहिँ हाम्रो। साथीहरू, बिरयानी यस्तो भएछ मेरो। वाउ, देख्दै खाउँ लाग्ने भएछ बिरयानी त यस्तो भएछ। ल है त साथीहरू, हाम्रो बिरयानी चाहिँ आइसक्यो मामु छोराको। अब हामी चाहिँ खान्छौँ तातो तातो बिरयानी। अनि यता चाहिँ प्राउन र पापड पनि छ, यहाँ सलाद छ, लेमन अनि अनियन पनि छ। अब हामी खान्छौँ है त। ल है त साथीहरू, हामी अब खान लागेको चिकन बिरयानी। देखाउ बेबी। यो वाउ, कस्तो दामी भएको छ हेर्नु नि, देख्दै खाम खाम लाग्दो। अब हामी चाहिँ खान्छौँ है त। यम्मी यम्मी। खाइ ल भने खाइदियो बेबी। ल खायौँ है त।
खाइला।
मिठो भयो।
तपाईँहरू पनि यस्तै बनाएर खानु है।
ल chess baby, Chess.
chess.
Chess गरेपछि भुइँमा राख्ने होइन नि छोरो, थोरै खाने अनि राख्नुपर्छ है।
खान्छु।
लेमन।
गाजर, लेमन,
अमिलो,
चिची,
कस्तो मिठो भएछ क्या।
बिरयानी।
यसमा खानुलाई त्यो प्याजहरू खै के के हालेर बनाउँथेँ, त्यो चाहिँ मैले बनाइनँ।
प्याजहरू मलाई मिठो लाग्दैन त्यही भएर। पहेन्ता कि सकिन्ता एस it राखिन्ता राखिन्ता ए हो तर म तपाईँभन्दा ठुलो, मसँग कति ठुलो छ।
पापड पनि छ, खानै छोरो खानु खानु है।
ए साथीहरू, मलाई अब यो खानु आँट्यो।
के हो त्यो?
ब्राउन ए पापड।
गुड ब्राउन
साथीहरू, मसँग दुईवटा गाजर, सब यिनीहरू यति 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 चारवटा चिची तामाङ
खानु तामाङ कुरा मात्र खाना खाने।
खाँदैछु त। गेडा के हो?
त्यो मरिचहरू सुकुमारीहरू त्यहाँ साइडमा राख्नु म।
खानु यति तपाईँले खानुहुन्छ यता। तपाईँले मलाई हाल्यो, तपाईँले खानुहुन्छ।
गुड बाई खानु।
के भने? के भने?
के के हाल्यो बेबी?
सुपरम्यान।
माम खानु न। खानु न।
कति धेरै कालो चाहिँ?
त्यो नछानी खानुपर्छ, राम्रो हुन्छ।
त्यो त्यो। मैले आँखाले देख्दो रहेछु। त्यो चिटी हो न त। बाटो।
माम पनि खाऊ। माम पनि खाऊ।
मैले 10वटा चिटी थियो, सिधाएर एक दुई तिन चार, चारवटा चिटी बनाएको होइन?
खाऊ।
कटोरी।
खाऊ।
मा पनि कति आउँछ होला है।
मेरो बुढालाई पनि बिरयानी चाहिँ एकदमै मनपर्छ। मिसु बुढो बाबालाई मनपर्छ नि बिरयानी।
पहिला त के खुट्टा बाबा र मैले त कुखुरा सिँगै लाएर काटेर खाएको। त्यो मजाले। तपाईँ पनि हुनुहुन्छ है, तपाईँले त खानु पाएन।
तिमी चाहिँ कुरा मात्र गर्नु ल।
खाँदै त छु नि, कतिचोटि भने कपाल कस्तो आएको घरिघरि। यी साथीहरू मेरो गाजर।
मिठो लाग्यो? मिठो लाग्यो?
लेमन हाल्नु पर्यो।
लेमन हाल्नु, टुसो टुसो टोकेर खानु, मिठो हुन्छ।
अब थोरै छ, त्यति। खान्छु। अम्मी।
खानु, खानु।
मम्मी।
हजुर।
Cheers. Cheers. Mummy. Mummy.
हजुर।
बाबाले कसरी बनाएको यो?
कसरी? मजा आउँछ नि सबै बनाउन।
हजुर।
यो के अरे, केराको पातमा राखेर नि खाने हो क्या, खास गरी चाहिँ।
म त त्यो त मलाई पनि थाहा छ। म खानु नि तपाईँले झिकेर खाइहाल्नु म। मम्मी।
हजुर।
मम्मी, धेरै भयो। अमिलो।
सिम्पल रेसिपी हो यो, मिठो भएछ।
अब यस्तरी खान्छु म त। त्यो मेरो मम्मीले बनाउनुहुन्छ। तपाईँहरूले पनि यस्तै बनाएर खानु है।
नखाने तिमी?
म त लेमन खान्छु यहाँको।
धेरै नखाऊ लेमन।
यहाँ छ नि।
मेरो अमिलो चाहिँ बाबुलाई हेर्नु न, कस्तो मनपर्छ उनले खाने।
आहा, बिस्तारै बिस्तारै बास्ना आउँछ होला त। यस्तो खानु म त भयो।
खाऊ न।
खानु। म पस्नु त मैले त खानु पनि भइहाल्यो।
म के भयो?
आटा सोटी।
धेरै खाएपछि अटस भइहाल्छ नि।
लाग्यो।
भाइ छोड्नु न।
म पस्नु त मिठो लाग्छ।
सो गाइज, बिरयानी खाएर सिद्धियो, फिनिस्ड भयो। आमा छोराको मुकबाङ पनि फिनिस्ड भयो। एकदम मिठो पनि भएको रहेछ, बाबुले पनि खायो। मिठो भयो भने बेबी? मिठो भयो अरे। उसलाई चाहिँ धेरै खाएर अटस मटस भयो अरे। आजको भिडियो चाहिँ यहीँसम्म। हाम्रो मामु छोराको भिडियो कस्तो लाग्छ?
Like, comment and
share and subscribe गरिदिनु होला। बाई बाई, बाई गर्नु सानो।
बाई बाई साथीहरू, भोलि पनि यस्तै बनाएर खान्छौँ हामी।
ल,